हामी उता यो राङखानीबाट विकट ठाउँबाट आएको थियौँ। आउने क्रममा चाहिँ अब यो चाडपर्वको उसले चाहिँ मान्छेहरू फर्कने क्रम थियो। अनि हाम्रो यो ट्राफिक चाहिँ नगरको चाहिँ यो के अरे जैमिनी नगरपालिकाको चाहिँ जुन ट्राफिक हुनुहुन्थ्यो उहाँ चाहिँ तपाईँको चाहिँ जुन जैमिनीकै सिमानामा नबसेर उहाँ चाहिँ आएर चाहिँ तपाईँको बलियाको उसमा आएर हामीलाई चाहिँ पुरै चाहिँ हिरोको तालमा चाहिँ बाइक हुर्काएर पुरै तपाईँको चाहिँ यहाँ 10-12वटा चाहिँ गाडी थिए। उहाँले चाहिँ आएर चाहिँ तपाईँको गाडी चाहिँ मैले लर्जी पार्कमा राखिदिन्छु भने चाहिँ उहाँ भएको कारणले कसरी राख्नुहुन्छ त? हामीले चाहिँ के नियम चाहिँ ट्राफिकको नियम के गरिएन त? हामीले चाहिँ बिलबुकहरूको रिन्यू गरिएन कि के गरिएन? त्यो चाहिँ हामीलाई सिकाउनुहोस् भनेर हामी चाहिँ आज चाहिँ यो ट्राफिकसँग चाहिँ छलफल गर्ने भनेर चाहिँ यहाँ आएको। उहाँलाई लिएरै आएको हामी यहाँ चाहिँ। त्यो कारणले चाहिँ हामीले यो जान केटारी पाल्नको लागि यत्रो दुःख गरेर चाहिँ लगानी गरेर चाहिँ गर्दाखेरि उहाँको धेरै जात जाति ल हेर्नुहोस् तपाईँको चाहिँ 1000 2000 दिँदाखेरि उहाँहरूले चाहिँ तपाईँको चाहिँ हामीलाई तनाव नदिने। अहिले तपाईँको चाहिँ जुन जेनजीको आन्दोलन आएपछि अनि तपाईँको चाहिँ आन्दोलन आएर चाहिँ जुन जेनजीले आन्दोलन गर्यो अनि तपाईँको चाहिँ दिनमा तपाईँ 3वटा 4वटा तपाईँको चाहिँ पर्ची काटेको छ, ड्राइभरलाई तनाव दिएको छ, अनि त्यहाँ शास्ति दिएको छ। जम्मा तपाईँ 5जना 4जना चाहिँ जम्मा 2000 3000 तपाईँको चाहिँ उठाउँदाखेरि भाडा उठ्छ, तेल हाल्ने कि खाने कि ग्यारेजमा चाहिँ किस्ता के बुझाउने, तपाईँको चाहिँ किस्ता तिर्ने कि तपाईँको चाहिँ ग्यारेजमा पैसा कसरी चाहिँ तिर्ने, जानकेटारी क्यारे पाल्ने, अनि तपाईँको चाहिँ गाडी चाहिँ क्यारे पाल्ने। अब तपाईँको चाहिँ यस्तो गर्दाखेरि उहाँले तनाव दिएको हुँदाखेरि के कारणले हामीले चाहिँ कमजोरी गरियो त?
ट्राफिक नियम के हो?
ट्राफिक नियम के हो त?
अनि सुन्नु न, अनि
त्यो नियमलाई चाहिँ उहाँले चाहिँ हामीलाई सिकाउनुहोस् भनेको लागि हामी यहाँ आएको छौँ।
तपाईँहरूले अरू पनि कुराहरू भनेको सुन्यो होइन, अरू पनि यता बाहिरतिर के पनि सुन्यो भने हप्ता हप्तामा दिँदाखेरि, महिना महिनामा दिँदाखेरि, कुखुरा बाख्रा दिँदाखेरि चाहिँ यिनीहरूले नगर्ने, अनि अहिले गर्ने भने के हो?
हजुर हजुर, नगर्ने
तपाईँहरू त्यो चाहिँ गर्नु दिनुहुन्थ्यो?
एकदम एकदम जेनजी आन्दोलनभन्दा अगाडि तपाईँको हामीले तपाईँको चाहिँ प्रत्येक यो अब यताको भाइहरूले के गर्नुहुन्छ, जुन चाहिँ यो चाहिँ जुन हामी यहाँबाट दक्षिण भेग छौँ, दक्षिण भेगको ठाउँमा तपाईँको यहाँबाट तपाईँको चाहिँ तलतिर गएर चाहिँ यो हाम्रो मन्दिरभन्दा तल त्यहाँ गएर चेक गर्नुहुन्छ, उहाँ पैसा बुझाउनु पर्यो, यहीँ आएर बुझाउँथ्यौँ। त्यसपछि चाहिँ तल मालडुङ्गा बुझाउँथ्यौँ, त्यसपछि तपाईँको बलेवा, त्यसपछि कुस्मिसेरा तपाईँको मासिक पैसा बुझाउँथ्यौँ हामी। त्यो पैसा बुझाउँदाखेरि तपाईँको उहाँहरूले तनाव दिनु भएन। जब तपाईँको जेनजीहरू आएको आन्दोलन पछाडि उहाँले चाहिँ यहाँको हाकिमले भन्नुहुन्छ अरे तपाईँको चाहिँ प्रत्येक चाहिँ दिनदिनै तपाईँको 3-4वटा चाहिँ बिल काट भनेर चाहिँ उहाँले निर्देशन दिनुभएको छ अरे। त्यही चाहिँ प्रत्येक गाडीलाई 3-4वटा बिल काट भनेर भन्नुहुन्छ अरे उहाँले। अनि त्यही चाहिँ उहाँ ट्राफिकलाई किन चाहिँ यो गर्नुहुन्छ? तपाईँ हामी समन्वय गरेर जाउँ, हाम्रो जस्तो चाहिँ जान केटारी छ, हामीले चाहिँ जान केटारी पाल्न पर्यो, यत्रो लगानी गरेको छ, हामी गाडीवालाले चाहिँ तपाईँको अहिलेसम्म चाहिँ कहीँ तपाईँ बिल्डिङ तयार पारेको छैन, जान केटारी पाल्न पाऊँ सर, यो चाहिँ नगरिदिनुहोस् तपाईँले भनेर हामीले कतिचोटि हात जोडियो। त्यो हात जोड्दा नि उहाँले
मासिक रूपमा दिने पैसाको चाहिँ रसिद काटेर दिने कि यतिकै दिने?
यत्तिकै दिँदा चाहिँ तपाईँ यो तनावै थिएन त।
यही दिन रसिद काट्ने त अर्को दिन आएर काट्छ फेरि अर्को दिन।
अनि तपाईँको चाहिँ अर्को दिन आएर काट्छ, कति चाहिँ तपाईँको त्यो भन्नु त्यो छ नि त हामीले तनाव।
अनि एउटा कुरो तपाईँ यस्तो अब यहाँ बजार छ, यहाँ बजारमा हुँदा
त्यसले गर्दाखेरि हामी चाहिँ
अहिले चाहिँ तपाईँहरूले पैसा नदिएको कारणले चाहिँ यो घटना भयो कि के हो?
हो सही भन्नु, हामी चाहिँ पैसा बुझाइएन, पैसा त्यहाँ चाहिँ उहाँले नखाने अरे।
अब यहाँ बजार छ, यहाँ सामान नहाल्नु
त्यसपछि उहाँले दिनमा तपाईँको 3-4वटा चाहिँ बिल चाहिँ काट्ने, यही भाइहरूसँग चाहिँ बिल छ। यी हाम्रो चाहिँ जम्मा ल हेर्नुहोस् है, जम्मा एउटा बिल बुक एउटा लाइसेन्स हुन्छ, जम्मा दुईवटा हुन्छ। चेकिङ कहाँ कति थाहा हुन्छ? 4-5 थाहा हुन्छ। 5 थाहा तपाईँको बिल बुक लाइसेन्सहरू कसरी बुझाउन सकिन्छ? जम्मा दुईवटा हुन्छ। हामीले तपाईँको चोका चोका लाइसेन्स कसरी बुझाउने, बिल बुक कसरी बुझाउने?
फोटोकपी गरेर दिँदै गर्ने फेरि। अब के
जम्मा दुईवटा हुन्छ।